जय नेपाल, जय नेपाल। संसारको विश्वको कुन मान्छे, कुन व्यक्ति, कुन देश आजसम्म भिख मागेर अरबपति भएको छ भन्नुहोस् त मलाई। संसारमा कोही पनि भिख मागेर अरबपति भएको छैन भने नेपाली कांग्रेस भिख मागेर कसरी यो देश बनाउँछ? यसको जवाब चाहियो हामीलाई। तपाईँ माग्नुहोस् भिख, हामी केही भन्दैनौँ, माग्नुहोस् न, घर बाबुबाजेको सम्पत्तिमा भिख माग्नुहोस्, तर यो देश सिर्फ कांग्रेसको होइन। यो देश कांग्रेसको जम्मा भोट 36 लाख हो, यो देशका जनता 3 करोड छन्। यो कुरा हेक्का रहोस्। ए आयो त्यो एउटा ज्ञानेन्द्र खोक्दै थियो, ए राजावादी भनिदिन्छन्। किन थाहा छ? हामी राजाको समर्थन गर्ने राजावादी हौँ भने देश बेच्ने, हत्या र हिंसाको समर्थन गर्ने आतंककारी र देशद्रोही हुन् भन्छौँ हामी। यो कुरा हामी समर्थनका साथ भन्छौँ। यदि हिम्मत र दम छ भने कांग्रेसको कुनै पनि जनप्रतिनिधिलाई, कुनै पनि तपाईँको कांग्रेसको नेतालाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आऊ, हामी तिमीलाई जहाँ भेटायो त्यहीबाट चुनाव हराउँछु, हराउन सक्ने क्षमता राख्छौँ। आऊ सडकमा। दुई चारजना कार्यकर्ता खरिद गर्ने, सदनमा जाने, सांसद किन्ने, अदालतमा पैसा खुवाएर न्यायाधीश किन्ने, अनि त्यो न्यायाधीश किनेर अनि टीका लगाएर प्रधानमन्त्री बन्ने नि मेरो सरकार भन्ने, यो पनि सरकार हो। दुनियाँमा विश्वमा कम्युनिस्ट कहिल्यै पनि राष्ट्रवादी हुँदैन, दुनियाँमा कहीँ पनि छैन। नेपालमा कसरी राष्ट्रवादी हुन सक्छ? विश्वका कुनै पनि देशमा कम्युनिस्ट राष्ट्रवादी छैन। ए बाबा, जसले सिद्धान्तै विदेशी मान्छ अनि ऊ राष्ट्रवादी हुन्छ, अनि त्यसलाई तपाईँले राष्ट्रवादी भने फेरि आज यो देशमा, यो मुलुकमा पटक पटक भ्रष्टाचार गर्नेहरू सत्तामा पुगे, शक्तिमा पुगे, तिनीहरू आफै पुगे होइनन्। तपाईँहरू हामी जस्ता मान्छेहरू बेकुफ बनेर तिनलाई भोट हालेर हामीले सिर्फ जाने ढुङ्गा हान्न, सडक फोड्न, कसैले ठेक्का हाल्नु हुँदैन। कार्यकर्ताहरू कमिसन माग्न गइहाल्छन्। के का लागि? दारू पार्टी गर्नका लागि र उनको नेता आयो भने अगाडि पछाडि दौडिनका लागि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही नेताले यदि त्यस्तो गर्छ भने त्यो थाहा मात्र पाउँ, म सुशासन विभागका हैसियतले बरु म पार्टीमा नरहौँला, त्यस्तालाई हामी कारवाही गरेरै छाड्छौँ र यो देशमा नयाँ किसिमको विकास गर्न आवश्यक छ। छोटे राजा पाल्दा पाल्दै देश बर्बाद भयो। 7 खर्ब रुपैयाँ छोटे राजालाई हामीले खर्च गर्छौँ, 7 खर्ब। त्यो 7 खर्ब रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गर्दा भए आज तपाईँका छोराछोरी पैसा तिरेर बोर्डिङमा पढाउनु पर्दैन थियो, तपाईँका श्रीमानहरू आफ्नो छोराको फी तिर्नका लागि कतार जानु पर्दैन थियो। यही देशको बजेटले तपाईँका केटाकेटीको स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्थ्यो। अझै तपाईँलाई पुग्दैन, अझ त पुगेन र यतिले पनि अझ टुक्रा टुक्रा बनाउने भन्दैछन् देशलाई। अस्ति एउटाले माग्दै थिए, यो त 7वटा प्रदेश कम भयो रे, 11वटा माग्ने रे। ए बाबा हो, एक घर एक सांसद बनाइहाल न, किन चाहियो? सबै मन्त्री भन। पहिला पहिला मन्त्री आउँदाखेरि के हुन्छ, ओहो मन्त्री आयो भन्थे। अहिले एकजना मन्त्री बाटोमा भेटेका थियौँ हामीले, हेर्दै हाँसा लाग्दा खेलका मन्त्री चटपटे किन्न गएको हो कि मन्त्रालय गएको हो? न भ्यालु न महत्व, सरकारको रकमको सिर्फको सिर्फ दुरुपयोग। त्यही भएर हामी सबैले एकपटक भन्न चाहन्छौँ, प्रदेशको खारेज गरौँ, यो प्रदेशको आवश्यकता छैन। नेपालका प्रत्येक जनताले नेपालको प्रधानमन्त्री चुन्ने या फाल्ने अधिकार लमजुङको सुन्दर बजारको एकजना पसलमा काम गरेको मजदुरको अधिकार हुन्छ। त्यो अधिकारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी लागेका छौँ। यसका लागि हामी साथ र समर्थन गर्नुहोस् भनेर हामी लाग्छौँ। त्यो हिम्मत छ। नेपाली काङ्ग्रेसको यदि कोही कार्यकर्ताहरू, कोही नेताहरू तपाईँको घरमा आउँछन् भने लाउडा काण्ड 2057 सालमा 2 अर्ब रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ माग्नुहोस् यिनीहरूलाई। धमिजा काण्ड 2050मा यिनीहरूले 39 करोड 55 लाख रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ देऊ भन्नुहोस्। 44वटा देशको संस्थान बेचेर 42 लाख भन्दा बढी युवालाई बेरोजगार बनाए, त्यो पैसा कहाँ छ? त्यसपछि त्यसलाई प्रजातान्त्रिक भन्नुहोस्। त्यसपछि चाइना साउथ वेस्ट काण्ड 2055मा 22 करोड रुपियाँ लगे, त्यो पैसा कहाँ छ त्यहाँ माग्नुहोस्। सांसद किनबेच गरे 2053 सालमा 10 अर्ब रुपियाँ यिनले खर्च गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। साई आयोगले 37 करोड 71 लाख 79,769 रुपियाँ शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेर हातकडी लगाएर जेल हाल्यो, त्यो पैसा कहाँ छ? त्यो पैसा माग्न लगाउनुहोस्। त्यतिले मात्र पुगेन, एनसेलमा 62 अर्ब यिनले घोटाला गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। वाइडोडीमा 4 अर्ब 35 करोड गरे, त्यो पैसा कहाँ छ भन्नुहोस्। ललिता निवासमा अरबौं रुपियाँ गरे, त्यो कहाँ छ भन्नुहोस्। 38 क्विन्टल सुन यिनीहरूले गायब गरे, त्यो कहाँ छ भन्नुहोस्। कोशी सम्झौता गरे, गण्डक सम्झौता गरे, टनकपुर सम्झौता गरे, हुँदा हुँदा अहिले महाकाली सम्झौता गरे। 1962मा 18 ठाउँमा भारतीय आर्मी राख्ने यदि कोही थियो भने त्यो नेपाली काङ्ग्रेस थियो। अनि त्यसलाई तपाईँ राष्ट्रवादी पार्टी भन्नुहुन्छ। 3 वर्षमा यो सुन्दर बजारमा 1 अर्ब 21 करोड 69,61,000 रुपैयाँ बजेट आएको छ। अर्ब। पहिला पहिला के भन्थे? राजाले 70 करोड खायो त्यही भएर राजा फाल्नुपर्छ भन्थे होइन यी छोटे राजाहरू। केन्द्रीय सरकारको आवश्यकता छ। यो बिचको सेतो हात्ती पालेर काम छैन, यसलाई खारेज गरौँ। 7 खर्ब रुपैयाँ बच्छ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा खर्च गरौँ। हामी यसका लागि आह्वान गर्न चाहन्छौँ तपाईँलाई। जहाँनिर खेतीबारी हुन्छ त्यहाँनिर के गर्ने थाहा छ? जहाँनिर खेतीबारी हुन्छ त्यो खेतीबारीलाई बन्द गरेर पक्की घर हालिहाल्ने। तपाईँले पनि हाल्नु भएको छ डङ्की डङ। किनकि जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर खेती गर्ने, जहाँनिर उत्पादन हुन्छ त्यहाँनिर घर बनाउने, जहाँनिर उत्पादन हुँदैन त्यहाँनिर खेती गर्ने। अनि यसलाई के भन्ने? विश्वको खतरा इन्जिनियरिङ भन्ने। अनि यही हो इन्जिनियरिङ। पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो, डाँडामा बस्ती बास ल, खेतमा र तपाईँको उसमा जमिनमा तपाईँको के गर, खेती गर भन्नुभएको थियो। आज 16 अर्बको तरकारी हामी खरिद गर्छौँ। तपाईँलाई अचम्म लाग्छ होला। तपाईँ सुन्दर बजार भन्नुहुन्छ, यहाँका होटललाई सोध्नुहोस्, तरकारी सब पक्कै भारतबाट आउँछ। यहाँ मात्र होइन, सगरमाथाको फेस्तमा भारतसम्मबाट तरकारी आउने, प्याज यहाँ लगाउन छोडेर चाइनाको प्याज खाने। हामी त अहिले कस्ता बनेका छौँ भने परजीवी, टोटली परजीवी। किनभने काम गर्यो भने सानो हुन्छ रे। घर सोध्नुहोस् त तपाईँको छोराछोरीलाई, म टाढा जाँदिनँ, कति पढाएको छस् बाबु भने म डिग्री गरेको छु भन्छ। होइन बाबु अलिकति खेता गएर काम गरिदेऊ न अलिअलि, म पढाए मान्छेले काम गर्नु हुँदैन। यस्तो किसिमको शिक्षा यो देशमा दिमागमा युवालाई विष बनाइएको छ। हामी यसलाई आमूल परिवर्तन गर्न चाहन्छौँ, मुलुकलाई व्यापक रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने कुरा ममा मात्र सीमित होइन, यो तपाईँहरूमा सीमित हो। तपाईँले साथ समर्थन गर्नुभयो, सही हिसाबले अगाडि बढ्न दिनुभयो भनेपछि यो रूपान्तरण गर्न सकिन्छ। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, बरु 30 वर्ष लाग्ला, साँच्चै हाम्रो देश विश्वको सुन्दर देश बनाउन सकिन्छ। आज कति राम्रो देश। अहिले म यहाँ बोलिरहँदाखेरि न त मलाई एसी चाहिएको छ, न त मलाई फ्यान चाहिएको छ। तर यही कुरा भारतमा गएर यसरी बोल्ने हो भने दिउँसो अहिले 12, 2, 3 बजेको घाममा बोल्न पनि सकिँदैन, उभिएर कुरा गर्न सकिँदैन। त्यस्तो प्रकृतिले ठगेको ठाउँमा हाम्रा नेपाली भाँडा माझ्न र काम गर्न जानुपर्ने आज बाध्यता बनेको छ। पहिला आफैलाई आफै चिन्ने किसिमको नेपाल बनाउन सकिन्छ। यसका लागि तपाईँको साथ र समर्थनको आवश्यक छ। केही गर्नु पर्दैन। तपाईँले सही मान्छेलाई सही ठाउँमा चुन्नुहोस्, राम्रो मान्छेलाई चुनावमा भोट दिनुहोस्, नराम्रो मान्छेलाई पराजय गर्नुहोस्। तपाईँले ठुलो काम केही पनि गर्नु पर्दैन। आएको विकासका योजनाहरू कहाँ र कुन ठाउँमा छन् खबरदारी गर्नुहोस्। अहिलेका जनप्रतिनिधिलाई सोध्नुहोस्, यति पैसा आयो कहाँ ल्याऊ, कुन ठाउँ फाल्यौ, खुरुक्क मलाई देखाउनुहोस् भन्नुहोस्। त्यसपछि गएर भन्नुहोस् स्वास्थ्य निशुल्क चाहिन्छ भन्नुहोस्, शिक्षा निशुल्क चाहिन्छ भन्नुहोस्। निशुल्क छैन भने त्यो बजेट आएको छ त्यसबाट हामी कार्यान्वयन गर्छौँ भनेर कम्मर कस्नुहोस्। तपाईँको यो गाउँमा यहीँ रोजगारी सिर्जना हुन्छ। यहाँ बाटोभरि मैले देख्छु रुखहरू छन्। अझ सम्भवतः मैले यो प्रयोग गरेको यो काठ पनि नेपाली काठ होइन, यो काठ नेपाली होइन मेरो विचार, मलाई लाग्छ जहाँसम्म। कस्तो देशमा हामी बनेका छौँ थाहा छ? यो देशलाई स्विजरल्यान्ड बनाउने भने, तर हामी के भन्छौँ, यो देशलाई नेपालै बनाउँछौँ, हामी स्विजरल्यान्ड बनाउँदैनौँ। हामीलाई आवश्यकता छैन, नेपाल नेपाल नै बनाउने हो, स्विजरल्यान्ड बनाउनु पर्ने कुनै आवश्यकता छैन। यो अमेरिका बनाउनु पर्दैन, नेपाललाई नेपालै बनाए पुग्छ। सम्झिनुहोस् त एकछिन, कस्तो किसिमको कानुन बनाएर हामीलाई परजीवी बनाए यिनीहरूले। नेपालको काठ प्रयोग गर्न नपाइने, काठ प्रयोग गर्यो कि प्रहरी आएर रेन्जर आएर जेल हालि नै हाल्ने। मलेसियाको काठ प्रयोग गर्न पाइने, भारतको फलाम प्रयोग गर्न पाइने, नेपालको काठ प्रयोग गर्नु भनेको मान्छे मारे बराबरको अपराध गरेर जेल हाल्ने। यो कसले बनायो? एनजिओ, आइएनजिओ र अमेरिकन दलालले यो देश विकास हुन्छ भनेर यो कानुन बनाउन लगाए। तपाईँकै पार्टीका दलालहरूले त्यो कानुन बनाएर आज हामीलाई गरिब बनाए। हामी के चाहन्छौँ भने, हामी के चाहन्छौँ? एउटा रुख काट्नुहोस्, दुईटा रुख लगाउनुहोस्, रुख भन्ने कुरा फेरि लगाउन सकिन्छ। यदि यो देशमा हरेक नागरिकले तपाईँको रुख लगाउन पायो, हरेक नागरिकले दुईटा रुख लगाएर एउटा रुख काटेर व्यापार गर्न पायो भने एकजना मान्छे पनि विदेश जानु पर्दैन। हाम्रो काठ भारत र चाइनामा बेच्दै यो देशलाई विश्वको सबभन्दा धनी देश बनाउन सकिन्छ। योतिर हामीले कहिले सोचेका छौँ? अर्को एउटा कुरा, हाम्रो देशमा दाजुहरू बस्नु भएको छ मञ्चमा, हेमजङ दाईहरू। अघि दाजुले भन्नुभयो हामी त जन्मजातै जन्म्यो भनेपछि हामी के खान्छौँ? ढ्याङ्ग्रो ठोक्दै के खाने दाजु? रक्सी खाने। जन्मिने बित्तिकै गुरुङको बिहेमा त चल्छ चल्छ। अब हेर्नुहोस् है कस्तो कानुन बनाएको छन् यो देशमा। किनभने यहाँ सुन्नुहोस् एकछिन, हाँसो लाग्छ मलाई सम्झिँदाखेरि।
स्विजरल्यान्ड, अमेरिका, बेलायत, स्कटल्यान्डका हुस्कीहरू बजारमा छ्यापछ्यापी पाइने, ब्रान्ड ब्रान्डका पाइने, तर नेपाली रक्सी बेच्यो भनेपछि प्रहरीले लट्ठी हान्ने, त्यो फोड्ने, अनि त्यसलाई जेल हाल्ने। अनि नेपाली रक्सी बेच्यो भने त्यो अपराधी भएर जेलमा जानुपर्ने। अनि अमेरिकन र विदेशी ब्रान्डका रक्सी बेच्यो भने त्यो व्यापारी भएर टाई र सुट लगाएर पुरस्कार पाउने। जबसम्म विदेशी रक्सीको अन्त्य गरी नेपाली रक्सी उत्पादन गर्दैनौँ तबसम्म यो देश बन्दैन। यदि हामीले जित्यौँ एकपटक भनेपछि यो देशमा कानुन बनाउँछौँ, सख्त कानुन बनाउँछौँ। विदेशी रक्सीलाई ट्याक्स बाई ट्याक्स भन्छ, एन्टी डम्पिङ ट्याक्स ठोक्छौँ। 100 रुपियाँको रक्सीलाई 10,000 बनाउँछौँ। नेपाली मदिरालाई गुणस्तरीय र क्वालिटी बनाएर नेपालका जनतालाई रोजगारी सिर्जना गर्ने यो देश बनाइन्छ। यो भन्दा धेरै भन्लान् फेरि, ओहो रक्सी बेच्ने पो कुरा गर्यो त भन्लान् फेरि। यदि कि त रक्सी पुरै बन्द गर न, नेपालमा रक्सी नै खरिद बिक्री बन्द गर, यस्तो किसिमको कानुन बनाऊ। याद छ तपाईँलाई? म जुम्लाको मान्छे, जुम्लीहरू आउँछन् कहिलेकाहीँ जडीबुटी बेच्न, तपाईँले देख्नु भएको छ। जुम्ला नेपालको मात्र होइन, विश्वको एउटा मात्रै स्वर्ग भूमि हो जहाँ हरेक किसिमको जडीबुटी पाइन्छ। खेतको काल्लामा घाँस हुँदैन कि जडीबुटी हुन्छ। मकै बारीमा तपाईँले गोडेर फाल्ने त्यो कयार यतातिर जडीबुटी हुन्छ, लाखमा बिक्री हुन्छ। यस्तो देश ठाउँ हो। त्यो ठाउँमा एउटा रन्याया भन्ने जडीबुटी हुन्छ, हेर्नुहोस् हाम्रो गाउँघरतिर मकै बारीमा उम्रेर झार हुन्छ। त्यो त अहिले काठमाडौँतिर जडीबुटीमा जाने हो भने 75,000 रुपियाँ किलो बिक्री हुँदो रहेछ सुकेको। हामी त्यो ज्यादा भयो भनेर झार फलेर फाल्छौँ। बोझो हाम्रो खेतको आली आली र गल्ली गल्लीमा हुन्छ, हाम्रो खेतको आली आलीमा हुन्छ त्यो बोझो। बोझोले धान बन्न दिँदैन भनेर काटेर फाल्ने त्यो बोझो आज कति हजार रुपियाँ किलो छ। यस्तो सुन्दर देशमा म एउटा कुरा भन्छु, जडीबुटी बेच्न गयो भने पुलिस आएर पक्रेर 5 वर्ष जेल हाल्ने। हेर्नुहोस् है, चिराइतो बेच्न दिँदैन, बोझो बेच्न दिँदैन, कुनै पनि जडीबुटी बेच्नै नदिने, नेपालका जडीबुटी बेच्न नदिने, जेल हाल्ने। भारतका औषधि ट्याब्लेट बेचेर अनि ऊ चाहिँ व्यापारी बन्ने। अनि यो देशमा कानुन परिवर्तन नगर्दासम्म यो देश बन्दैन। हामी त्यही भएर के चाहन्छौँ भने आउने चुनावमा तपाईँले यदि हामीलाई भोट दिनुभयो भने नेपालका प्रत्येक नागरिकलाई जडीबुटी बेच्न पाउने कानुन निशुल्क गर्छौँ, बरु ट्याक्स लिन्छौँ, केही फरक पर्दैन। हरेक नागरिकले आफ्नो घरमा जडीबुटी लगाउँछ, बेच्छ र एउटा धनी बन्छ। त्यो किसिमको परिकल्पना गर्छौँ। भारतीय औषधिलाई ब्यान गर्छौँ, नेपाली औषधिको प्रयोग गर्न लगाउँछौँ। यो किसिमको कानुन बनायो भने मात्र देश बन्छ। भाषणले देश बन्दैन। कानुनका केही कुराहरू परिमार्जन गर्न आवश्यक छ। देख्नु भएको छ आजकल अलिअलि पैसा कमाउने भइहाल्यो भने गाउँघरतिर मार्बल हाल्छ, मार्बल ढुङ्गा ढुङ्गा हाम्रो गाउँघरतिर फाल्या ढुङ्गा भन्छन् होइन, यिनीहरू पैसा हालेर किनेर ल्याउँछन्। त्यो मार्बल हाल्दाखेरि सम्झिनुहोस् त, त्यो मार्बल कहाँको? राजस्थानको हुन्छ मार्बल। हाम्रो गाउँघरतिरका ढुङ्गा निकालेर यदि प्रयोग गर्न लाग्यो भनेपछि यहाँको सिडिओ, यहाँको एसपी, यहाँको एलडिओ, यहाँको एमडिओ, यहाँको नगर प्रमुख साराका सारा त्यो त्यसका पछाडि लागेर ओहो तस्कर आयो तस्कर आयो भन्छन् ढुङ्गाको कारोबार गर्नेलाई। तर राजस्थानबाट ल्याएर बेच्ने एउटा मारवाडीलाई, एउटा भारतीयलाई व्यापारी भन्दै पुरस्कार दिन्छन् र त्यो मारवाडीको तपाईँको के गर्छन्, त्यो मारवाडीको तपाईँको टाइल्सहरू, चिप्सहरू, त्यसपछि गएर त मार्बल ल्याएर भारतीय मारवाडी राजस्थानको मार्बल हाल्ने, नेपाली ढुङ्गा बेच्नेलाई कानुन लगाएर जेल हाल्ने किसिमको कानुन जबसम्म यो देशमा छ तबसम्म यो देश जो सत्तामा आए पनि एक इन्च पनि देश विकास हुँदैन। यसलाई परिमार्जन गर्न आवश्यक छ, यसलाई परिवर्तन गर्नुपर्छ। हामी परिवर्तन गरौँ न। लमजुङमा ढुङ्गाहरू यति छ, यी ढुङ्गालाई प्रयोग गरौँ त। देख्नु भएको छ, चिप्सहरू बिक्री गर्छन्, चिप्स टाइल्सहरू हुन्छ नि, टाइल्सहरू टलक्क टल्किने, चाइनाबाट आउने। नेपालको ढुङ्गाहरू काटेर बेच्यो भने अपराधी हुने, चाइनाको टाइल्स ल्याएर बेच्यो भने त्यो चाहिँ धनी हुने, त्यो चाहिँ व्यापारी हुने। यस्तो किसिमको परम्पराले आज यो देश गरिब बनायो। हामी अहिले देख्नु भएको छ, नेपालमा बनेको दुध र दही नखाने, अनि विदेशबाट आएको तपाईँहरू पेप्सी कोला खाने, अनि देश बन्छ। यो देश बनाउनका लागि, यो मुलुक बनाउनका लागि नेपालवादको आवश्यक छ, नेपाली भूमिको आवश्यकता छ, यो देशमा व्यापक परिमार्जनको आवश्यकता छ। हेर्नुहोस्, भाषणले देश बन्ने होइन, तर हामीले यो मुलुकलाई सुहाउँदो किसिमको व्यवस्थाको आवश्यकता छ। तपाईँ कतिजना जानुभएको छ कर्णाली चिसापानी? कोही जानुभएको छ? हात उठाउनुहोस् त। कर्णालीको पुल छ नि हाम्रो लामो चिसापानी, त्यो चिसापानीको पुलमा जाँदाखेरि माछा बेच्न आउँछन्।
याद छ तपाईँलाई? गाडीमा ठक्क माछा बेच्छन्, माछा खाइन्छ, के भन्छन्? चिसापानीको माछा आयो हजुर, चिसापानीको माछा आयो, चिसापानीको माछा आयो भन्छन्। गाडीभित्र आउँछन्, बेच्छन्, हामी खान्छौँ। तर त्यो माछा चिसापानीको हुँदैन, त्यो माछा भारतको हुन्छ, भारतको इन्डियाबाट आउँछ। तर त्यही चिसापानीको पुलको नदीमा अगाडि लाखौं लाख माछाहरू खेर गइरहेका छन्। त्यहाँ कसैले माछा मार्यो भने त्यहाँको पुलिस र आर्मीले देख्यो भने सिधै जेल हाल्छ। अनि खोलाको घरको आँगनमा माछा खेर जाने, अनि माछा किन्नलाई भारतमा पैसा पठाएर भारतबाट माछा ल्याउनु पर्ने। अनि यो देशमा यस्तो किसिमको कानुनले यो देश विकास बन्छ। त्यहाँका नागरिकलाई त्यहीँको माछा प्रयोग गर्न देऊ, अरबौं रुपियाँ भारत जानबाट रोकिन्छ, अनि यो देशमा विकास हुन्छ, अनि रोजगारी सिर्जना हुन्छ। रोजगारी यसरी सिर्जना गर्नुपर्छ। सामान्य छ रोजगारी सिर्जना गर्नलाई, ठुलो केही काम गर्नु पर्दैन। यहीँको काठलाई प्रयोग गरेर यहाँ बेच्ने एउटा कानुन बनाउनुहोस्। यहाँको स्थानीय नगरपालिकाले नीति र नियम प्रयोग गरेर यहाँका काठका रुखहरूमा जहाँ जहाँ खाली खाली ठाउँ छन् त्यहाँ त्यहाँ रुख लगाउन दिएर एउटा रुख काटेर बेच्न दिनुहोस् त, 10 लाख रुपियाँ यहीँ कमाउँछ। यहाँको जडीबुटीलाई बेच्न दिनुहोस्, पैसा यहीँ कमाउँछ। ढुङ्गालाई तपाईँको राम्रोसँग फिनिसिङ गर्न लगाउनुहोस्, पैसा यहीँ छ। अनि विदेश जान पर्छ। यो देशमा रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। हामीलाई के सिकायो थाहा छ? तपाईँ त लमजुङको मान्छे, पृथ्वीनारायण शाह सामन्ती हो भनेर सिकाए, मार्क्स क्रान्तिकारी हो भनेर सिकाए। हो, हामी पृथ्वीनारायण शाहको फोटोमा अगाडि हामी फुल र मालाले अबेर हाल्छौँ, किनकि नेपाल यदि कसैले बनाएको हो भने छाती ठोकेर भन्न सक्छौँ पृथ्वीनारायण शाहले यो देश बनाएको, मार्क्सले होइन। अनि पृथ्वीनारायण शाहको फोटोमा थुक्ने, अनि विदेशी मार्क्सको फोटोमा फुलमाला र अबिर हाल्ने, फेरि अझ के भन्ने, आफैलाई राष्ट्रवादी भन्ने। दुनियाँमा विश्वमा कम्युनिस्ट कहिल्यै पनि राष्ट्रवादी हुँदैन, दुनियाँमा कहीँ पनि छैन। नेपालमा कसरी राष्ट्रवादी हुन सक्छ? विश्वका कुनै पनि देशमा कम्युनिस्ट राष्ट्रवादी छैन। ए बाबा, जसले सिद्धान्तै विदेशी मान्छ अनि ऊ राष्ट्रवादी हुन्छ, अनि त्यसलाई तपाईँले राष्ट्रवादी भनेर फेरि भोट हालिदिनु पर्ने। संसारमा कहाँ छ? हेर्नुहोस् त कस्तो अचम्मको देश छ यो। एकैछिन विचार गर्नु। एक फेरि एकजना हाम्रो कर्णालीको कालीकोटको एउटा पुल काटे माओवादीका साथीहरूले पुल काटे। ओहो, तपाईँले पुल किन काट्नुभयो भनेर सोधेछन् त्यहीँको गाउँको एकजना दाजुले। होइन, सामन्ती सत्ताले देश विकास गरेन, त्यही भएर हामीले पुल काटेको भनेछन् क्या। हेर्नुहोस् है, पुल काटेर देश विकास हुँदैन, त्यो विनाश हुन्छ भन्ने कुरा पनि सिकाएनन्। आज यो देशमा, यो मुलुकमा पटक पटक भ्रष्टाचार गर्नेहरू सत्तामा पुगे, शक्तिमा पुगे, तिनीहरू आफै पुगे होइनन्। तपाईँहरू हामी जस्ता मान्छेहरू बेकुफ बनेर तिनलाई भोट हालेर के अरे एमसीसी भरम र यथार्थ भन्दै आएछन् अहिले घरमा, अब आइहाल्छन् भोलि। नेपाली काङ्ग्रेसका साथीहरू तपाईँ कहाँ भोट माग्न आयो भने मलाई केही आपत्ति छैन। तपाईँ यी चारवटा कुरा सोधिदिनु होला। नेपाली काङ्ग्रेसको यदि कोही कार्यकर्ताहरू, कोही नेताहरू तपाईँको घरमा आउँछन् भने लाउडा काण्ड 2057 सालमा 2 अर्ब रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ माग्नुहोस् यिनीहरूलाई। धमिजा काण्ड 2050मा यिनीहरूले 39 करोड 55 लाख रुपियाँ कुम्लाए, त्यो पैसा कहाँ छ देऊ भन्नुहोस्। 44वटा देशको संस्थान बेचेर 42 लाख भन्दा बढी युवालाई बेरोजगार बनाए, त्यो पैसा कहाँ छ? त्यसपछि त्यसलाई प्रजातान्त्रिक भन्नुहोस्। त्यसपछि चाइना साउथ वेस्ट काण्ड 2055मा 22 करोड रुपियाँ लगे, त्यो पैसा कहाँ छ त्यहाँ माग्नुहोस्। सांसद किनबेच गरे 2053 सालमा 10 अर्ब रुपियाँ यिनले खर्च गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। साई आयोगले 37 करोड 71 लाख 79,769 रुपियाँ शेरबहादुर देउवालाई भ्रष्टाचारी भनेर हातकडी लगाएर जेल हाल्यो, त्यो पैसा कहाँ छ? त्यो पैसा माग्न लगाउनुहोस्। त्यतिले मात्र पुगेन, एनसेलमा 62 अर्ब यिनले घोटाला गरे, त्यो पैसा कहाँ छ माग्नुहोस्। वाइडोडीमा 4 अर्ब 35 करोड गरे, त्यो पैसा कहाँ छ भन्नुहोस्। ललिता निवासमा अरबौं रुपियाँ गरे, त्यो कहाँ छ भन्नुहोस्। 38 क्विन्टल सुन यिनीहरूले गायब गरे, त्यो कहाँ छ भन्नुहोस्। कोशी सम्झौता गरे, गण्डक सम्झौता गरे, टनकपुर सम्झौता गरे, हुँदा हुँदा अहिले महाकाली सम्झौता गरे। 1962मा 18 ठाउँमा भारतीय आर्मी राख्ने यदि कोही थियो भने त्यो नेपाली काङ्ग्रेस थियो। अनि त्यसलाई तपाईँ राष्ट्रवादी पार्टी भन्नुहुन्छ। सोध्नुहोस् यिनीहरूलाई। अहिले त एमसीसी आएको छ। एमसीसीमा के भन्ने रे थाहा छ कार्यकर्तालाई तपाईँहरूलाई? एमसीसीका भरम र यथार्थ भन्ने रे, भरम र यथार्थ घर घरमा आउने रे। मेरो अनुरोध र आग्रह छ तपाईँ सबै काङ्ग्रेसका साथीहरूले, अहिले यहाँ सबै रापरवा होइन, मलाई थाहा छ, बुझ्नुभयो? त्यो थाहा छ मलाई। एकपटक सोधिदिनुहोस् तपाईँहरू, एमसीसीको 6.8 बुँदामा के कुरा लेखेको छ हामीलाई पढाएर सुनाइदिनुहोस् भन्नुहोस्, हामी सुनाउँछौँ। 6.8 बुँदामा कुनै पनि अमेरिकन नागरिकले, अमेरिकाको कुनै पनि एमसीसीमा कार्यरत कर्मचारी भूतपूर्व कर्मचारी वा अमेरिकाको सरकारको कर्मचारी वा भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि भूभागभित्र हत्या, हिंसा र बलात्कार जस्ता र मृत्यु गरेमा पनि नेपालको कानुन लाग्दैन भनेर लेखेको छ। यसलाई यदि राष्ट्रघात देख्दैनौ भने तपाईँका आँखामा चस्मा लागेको छ। यो कुरा सोध्नुहोस् यिनीहरूलाई, प्रत्येक काङ्ग्रेसी जनलाई सोध्नुहोस्, प्रत्येक काङ्ग्रेसका युवा नेतालाई सोध्नुहोस्। बीपीको सिद्धान्त मान्छु भन्थे होइन यिनीहरूले। बीपीले तीनवटा कुरा भनेका थिए। राज संस्था यो देशमा कसैले यदि राज संस्था फाल्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भने काङ्ग्रेसले राज संस्था फाल्यो अनि बीपीको सिद्धान्त मान्ने कि आफ्ना पार्टी कार्यालयबाट बीपीको फोटो हटाउने? यसका लागि म सबै काङ्ग्रेसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो मुलुकलाई पटक पटक धराशायी बनाए। के गरे थाहा छ? कोभिड आएको थियो, याद छ? तपाईँको लमजुङमा पनि हाम्रो अक्सिजन मेसिन आएछ। तपाईँका महान नेताहरू के गर्दै थिए? आउनुहुन्छ नि, ओहो दाई जय नेपाल भन्नुहुन्छ, बुझ्नुभयो? गइहाल्नुहुन्छ गाडी लगेर कटटङ यही गाउँबाट पनि जालान् 15, 20, 25, 40 जनाहरू जान्छन्। किनकि कहिल्यै पनि दासहरू दास नै हुन्छन्। यो मैले भने होइन, काङ्ग्रेसका नेता बीपी कोइरालाले भने। के भन्नुभयो थाहा छ? नेतृत्वले गलत गर्दाखेरि पनि टुलु टुलु हेरेर बस्ने, त्यो नेतृत्वको पुच्छर भएर हिँड्ने कार्यकर्ता कि त अवसरवादी हो कि त दास हो भनेको थियो बीपीले। आज काङ्ग्रेसका कार्यकर्ताले आफै सोध्नु पर्यो कि दास हो कि तपाईँको अवसरवादी हो भन्ने कुरा आएको छ। सोध्नुहोस् आफैले आफै, हामीले सोध्नुपर्ने कुनै आवश्यकतै छैन, तपाईँले आफैले आफै सोध्नुहोस्। आज यो देशमा एमसीसी जस्तो राष्ट्रघाती चिज पारित गरिरहँदाखेरि पनि काङ्ग्रेसको झन्डा बोक्दाखेरि तपाईँ काङ्ग्रेस हो कि शेरबहादुर देवाजीको घरमा राखेका कर्मचारी हो भन्नुहोस् त? काङ्ग्रेसले त बोक्दैन होला। कुन दिन भने बीपीले यो देशमा राष्ट्रघात गर्नुपर्छ, यो मुलुकलाई बेच्नुपर्छ, यो देशलाई तहस नहस पार्नुपर्छ, कुन दिन भने? आज यो देश बेचेका छन्। एमसीसी सामान्य होइन। एक दिन आएर लमजुङको यहाँ भाषण गर्थ्यो भन्नु होला, अबको 10 वर्ष वेट गर्नुहोस्, त्यसको रिजल्ट आउँछ। आज भाषण गर्ने मान्छे भोलि जीवित हुन्छ कि हुँदैन? आज यो देशमा स्वतन्त्र जसरी बसेका छौँ, स्वतन्त्र बस्न पाउँछौँ कि पाउँदैनौँ? यो कुरा चिन्ता छ, यो गहिरो चिन्ता हो। एकजनाले भने भिख मागेरै देश बन्ने भए। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। संसारको विश्वको कुन मान्छे, कुन व्यक्ति, कुन देश आजसम्म भिख मागेर अरबपति भएको छ भन्नुहोस् त मलाई। संसारमा कोही पनि भिख मागेर अरबपति भएको छैन भने नेपाली काङ्ग्रेस भिख मागेर कसरी यो देश बनाउँछ? यसको जवाब चाहियो हामीलाई। तपाईँ माग्नुहोस् भिख, हामी केही भन्दैनौँ, माग्नुहोस् न, घर बाबुबाजेको सम्पत्तिमा भिख माग्नुहोस्, तर यो देश सिर्फ काङ्ग्रेसको होइन। यो देश काङ्ग्रेसको जम्मा भोट 36 लाख हो। यो देशका जनता 3 करोड छन्। यो कुरा हेक्का रहोस्। किन्यौ, यदि हिम्मत र दम छ भने काङ्ग्रेसको कुनै पनि जनप्रतिनिधिलाई, कुनै पनि तपाईँको काङ्ग्रेसको नेतालाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आऊ, हामी तिमीलाई जहाँ भेटायो त्यहीबाट चुनाव हराउँछु, हराउन सक्ने क्षमता राख्छौँ। आऊ सडकमा। दुई चारजना कार्यकर्ता खरिद गर्ने, सदनमा जाने, सांसद किन्ने, अदालतमा पैसा खुवाएर न्यायाधीश किन्ने, अनि त्यो न्यायाधीश किनेर अनि टीका लगाएर प्रधानमन्त्री बन्ने अनि मेरो सरकार भन्ने, यो पनि सरकार हो? कहाँ छ? कोभिडको बेला तपाईँ रोएर बसेको थियो नेपाली जनता, त्यही काङ्ग्रेसकै कार्यकर्ता मरेका थिए। कहाँ छौ काङ्ग्रेसका कार्यकर्ताहरू? मर्नु भएको थिएन कोभिडमा? अक्सिजन मेसिन यदि सबभन्दा बढी हामीले दियौँ भने काङ्ग्रेसकै कार्यकर्तालाई दियौँ। काङ्ग्रेसका कार्यकर्ताहरू कोभिड लागेर अस्पतालमा छटपटिएको अवस्थामा थिए, तर के गर्दै थिए यिनीहरू? सदनमा गएर टीका र फुलमाला र अबिरको जात्रा गर्दै थिए। त्यतिले मात्र यिनलाई पुगेको थिएन। कहिले फुलको माला हाल्थे, कहिले अङ्गालो हाल्थे, कहिले लड्डु खुवाउँथे, कहिले अबिर यात्रा गर्थे, कहिले सर्वोच्च अदालत अगाडि लाइन लाग्थे। अझै यिनलाई भोट हाल्ने? म त भन्छु, म त आग्रह गर्न चाहन्छु, सबैले फेरि यिनलाई नै भोट हाल्नुहोस् कि त भनिदिनुहोस् कति वर्ष यो देशमा प्रधानमन्त्री काङ्ग्रेसका शेरबहादुर देउवा हुनुभयो भने यो देश विकास होला। 5 पटक भइसक्नुभयो, अब 100 पटक बनाउने इच्छा छ भने बनाउनुहोस्, तर यो देश विकास गर्ने ग्यारेन्टी छ? कति पटक दिँदाखेरि उनी अब यो देशको प्रधानमन्त्री भयो भने यो देश बन्ला? तपाईँहरूलाई हामीलाई भन्नुहोस्, हामी दिन्छौँ भोट। यदि हिम्मत र दम छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा काङ्ग्रेस आउन। दुनियाँको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टी रे अनि जनताको भोटसँग डराउने यस्तो पनि प्रजातान्त्रिक हुन्छ? यो त कायर हुन्छ। आउनुहोस्, फेस गर्नुहोस्।
नेपालका प्रत्येक जनताले नेपालको प्रधानमन्त्री चुन्ने या फाल्ने अधिकार लमजुङको सुन्दर बजारको एकजना पसलमा काम गरेको मजदुरको अधिकार हुन्छ। त्यो अधिकारका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा हामी लागेका छौँ। यसका लागि हामी साथ र समर्थन गर्नुहोस् भनेर हामी लाग्छौँ। त्यो हिम्मत छ। गणतन्त्र यही हो। यदि संसारको सबभन्दा ठुलो प्रजातन्त्र हो भने आफ्नो कार्यकारी चुन्ने अधिकार नेपालको प्रत्येक जनतामा हुनुपर्छ। यो हिसाबले हामी आएका छौँ। आज यो मुलुकलाई पटक पटक धराशयी बनाइएको छ। के छ हालत एकैछिन सम्झिनुहोस् त। तपाईँ बिरामी भए पनि उपचार गर्ने अस्पताल छैन। केटाकेटीलाई पढाउनका लागि आफ्नो सम्पत्ति बेच्नुपर्छ। एकजना मान्छे रोजगारी नपाएर विदेशमा काम गर्नुपर्छ। अहिले पनि तपाईँ यति मध्ये आएका मध्ये कतिका श्रीमान र कतिका श्रीमतीहरू विदेशमा काम गर्छन् आज पनि। यो किन भएको छ? के जापान हाम्रो देशभन्दा धनी छ? के अमेरिका हाम्रो देशभन्दा भौगोलिक हिसाबले राम्रो छ? कसरी बन्यो त यो देश भन्दाखेरि हामीले सिर्फ जान्यौँ ढुङ्गा हान्न, सडक फोड्न। कसैले ठेक्का हाल्नु हुँदैन। कार्यकर्ताहरू कमिसन माग्न गइहाल्छन्। के का लागि? दारू पार्टी गर्नका लागि र उनको नेता आयो भने अगाडि पछाडि दौडिनका लागि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही नेताले यदि त्यस्तो गर्छ भने त्यो थाहा मात्र पाउँ, म सुशासन विभागका हैसियतले बरु म पार्टीमा नरहौँला, त्यस्तालाई हामी कारवाही गरेरै छाड्छौँ र यो देशमा नयाँ किसिमको विकास गर्न आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पारे बनाए। आज पनि हेर्नुहोस् त कस्तो छ नेपालमा। यहाँ हेर्नुहोस्, नेपालमा यिनले कति ल्यायो थाहा छ तपाईँलाई? 88 अर्बको पेट्रोल किन्छौँ हामी, 55 अर्बको फलाम, 46 अर्बको घिउ, 46 अर्बको त घिउ किन्छौँ, त्यो पनि 4 महिनामा। अनि गाईमा गाउँमा गाई पाल्यो भनेपछि पाखे भइन्छ अरे, थाहा छ तपाईँलाई? आजकल तपाईँका केटाकेटीलाई A square plus B square भट्ट ट ट ट ट इङ्ग्लिस पढाउनु भएको छ नि, गजबको इङ्ग्लिस। अनि बाबामा मक्ख हुन्छ, ए छोराले इङ्ग्लिस गजब बोल्यो, मेरो छोरो त संसारको सबभन्दा विद्वान ठहरियो। हेर्नुहोस्, अङ्ग्रेजी बोलेर कोही विद्वान हुँदैन। अङ्ग्रेजी नेपाली भाषा होइन, विदेशीको भाषा हो। जति अङ्ग्रेजी बोल्यो त्यति दास बन्छ, बरु विद्वान बन्दैन। यो कुरा ढुक्कका साथ तपाईँले आत्मसात गर्नुहोस्। हाम्रो भाषा छ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ। यो हिसाबले आज यो देशलाई बर्बाद पारिएको छ। त्यही भएर म जाँदा जाँदै भन्न चाहन्छु, सुन्दर बजारका मेयर साहबलाई एउटा क्वेसन सोधिदिनुहोस्, यो बजेट कहाँ छ खोजिदिनुहोस्। खोज्न तयार हो? तयार हो या होइन? हात उठाउँछ, तयार हो? खै सबै त अरू सबै काङ्ग्रेसै कार्यकर्ता साथीहरू रहेछन्, दुःख लाग्यो होला, दुःख नमान्नुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, यो पटक राष्ट्रघात गरेका छन् यी नेताहरूले, राष्ट्रघात किन गर्यौ भनेर यी नेताहरूसँग पैसा लिनुहोस्। चुनावमा आउँछन्, पैसा बाँड्छन्, किन छोड्ने भने सिधा भाषामा 10 जनाको ग्रुप बनाएर 20 जनाको ग्रुप बनाऊ। किनभने त्यो पैसा यिनले जो बाँडिराखेका छन् त्यो पैसा त आफ्नो बाबुबाजेको सम्पत्तिबाट ल्याएर बाँड्या होइनन्, यही भ्रष्टाचार गरेर बाँड्या हुन्। त्यही भएर तपाईँ सबैले के गर्ने, तिनको पैसा मजाले लिने। 10 जना भएपछि 20,000 दिन्छ भने 20 जना गराउने, 40,000 लगिहाल्ने। तर चुनावको बेला जहाँनिर बुथ हुन्छ नि बुथ, त्यो बुथभित्र न त काङ्ग्रेस, न एमाले, न राप्रपा, कोही पार्टीको मान्छे हुँदैन। त्यहाँभित्र जाने, जो राम्रो लाग्छ त्यसैलाई भोट हाल्ने। म राप्रपालाई हाल भन्दिनँ, राप्रपाले राम्रो मान्छे उठाएपछि मात्रै हाल्ने, नराम्रो उठाएपछि राप्रपालाई पनि बहिष्कार गर्ने म हुन्छु। यो आग्रह गर्न चाहन्छु। राम्रो मान्छेलाई जिताउनुहोस्, हाम्रोलाई होइन। हामी आग्रह अनुरोध गर्छौँ र प्रयास गर्छौँ यो निर्वाचन क्षेत्रमा यहाँको स्थानीय तहमा राम्रो मान्छे हामी उम्मेद्वार बनाउने यहाँका नेताहरूलाई हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, प्रयास गर्छौँ। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ नियम ल्याएको छ। के नियम ल्यायो? स्वतन्त्र नागरिक यदि चुनाव लड्न चाहन्छ, समाज सेवा गर्न चाहन्छ, भ्रष्टाचार गर्न चाहन्न भनेपछि त्यो मान्छे आउने, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको टिकटसम्म दिने र चुनावका लागि पार्टी खडा हुने भनेर निर्वाचन आचार संहिता 2078 लागू गरेको छ। यो सबैलाई मैले खुला रूपमा तपाईँलाई भने। यो किन हामीले गर्यौँ भने पार्टीभित्र यदि राम्रो उम्मेद्वार पाइएन भने पार्टीको कार्यकर्ता हुँदैमा उम्मेद्वार बन्ने होइन, त्यसको क्यापासिटी र क्षमताले उम्मेद्वार बन्ने हो। यो मुलुकको हितमा काम गर्ने मान्छे उम्मेद्वार बन्ने हो। मैले अघि नै भने नि, पार्टीको टीका लाउँदैमा साधु चोर बन्दैन, चोर साधु बन्दैन। त्यो भए हुनाले हामीले यसलाई व्यापक परिमार्जन गर्यौँ। यो राष्ट्रवादी शक्तिलाई यो देशको सबभन्दा ठुलो शक्ति बनाउनुपर्छ। म अहिले देखिरहेको छु, यो पछाडि राष्ट्रिय झन्डा छ, त्यहाँ माथि राष्ट्रिय झन्डा छ। यो राष्ट्रिय झन्डा कि त राष्ट्रिय प्रजातन्त्रको पार्टीको कार्यक्रममा देखिन्छ कि त अन्य केही कार्यक्रममा।
कुनै पनि पार्टीका कार्यकर्ताले राष्ट्रिय झण्डा बोक्नै मान्दैनन्। हामी राष्ट्रिय झण्डा बोकेर आउँछौँ, हामी राष्ट्रवादी हौँ भन्ने कुरा यहाँबाट पनि परिचय हुन्छ तपाईँ सबैलाई। हामीले राष्ट्रिय झण्डा बोक्न हिन मान्छन्, राष्ट्रिय झण्डा बोक्दाखेरि लाज मान्छन्, यो किसिमको अवस्था छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु तपाईँ सबैलाई। एउटा युवा साथीहरूले भन्ने गर्नुहुन्छ पटक पटक, ए हामी त अहिले पनि युवाहरू त्यति देख्दिनँ म यो आमसभामा, किन थाहा छ, कि त पब्जी खेल्दैछन्, कि त टिकटक बनाउँदैछन्, कि त ह्या राजनीतिमा मलाई बाल मतलब छैन भनेर घर बसेका छन्। ती युवा साथीहरूलाई मेरो प्रश्न हो, राजनीतिमा तपाईँ तटस्थ बस्नु भनेको, तपाईँले चुनावमा भोट नहाल्नु भनेको एउटा अयोग्य, एउटा बेइमानी मान्छेलाई चुनावमा जिताउनु पनि हो। यो कुरा बुझ्नु होला। यो भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो। त्यही भएर सबैलाई अनुरोध गर्छु, यो आउने चुनावलाई तपाईँ सबैले, सबैका साथ तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने यो आउने चुनाव, यो चुनाव कतिका लागि के होला भने सत्ता चढ्ने सिडी होला, कतिका लागि शक्ति आर्जन गर्ने एउटा थलो भनेको होला, तर तपाईँ हामी जस्ता नवजवान युवाका लागि सिङ्गो भविष्य बनाउने एउटा मूल ढोका हो। यसलाई दुरुपयोग नगरिदिन हुन म तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। अब सुन्दर नगरपालिकामा बजेट अब यहाँ त धेरै भएपछि 3-4 करोड आउँछ होला, बिचरा पैसा पुग्दैन होला, त्यही भएर यो बस पार्कको अल्पत्र पारे होलान् भन्ने मलाई लाग्यो। अब फेरि यो आयो भने के भन्छन् दादा, यो मेरो जिम्मामा पर्दैन हजुर, यो त सङ्घीय सरकारको जिम्मामा भने पन्छिन्छन् फेरि। त्यो सङ्घीय सरकारमा जाने होइन हजुर, प्रदेश सरकार कहाँ भन्छन्, प्रदेश सरकार होइन हजुर, यो त स्थानीय सरकार कहाँ। छोटे राजा पाल्दा पाल्दै देश बर्बाद भयो। 7 खर्ब रुपैयाँ छोटे राजालाई हामीले खर्च गर्छौँ, 7 खर्ब। त्यो 7 खर्ब रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गरिदिए भए आज तपाईँका छोराछोरी पैसा तिरेर बोर्डिङमा पढाउनु पर्दैन थियो, तपाईँका श्रीमानहरू आफ्नो छोराको फी तिर्नका लागि कतार जानु पर्दैन थियो। यही देशको बजेटले तपाईँका केटाकेटीको स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्थ्यो। अझै तपाईँलाई पुग्दैन, अझ त पुगेन र यतिले पनि अझ टुक्रा टुक्रा बनाउने भन्दैछन् देशलाई। अस्ति एउटाले माग्दै थिए, यो त 7वटा प्रदेश कम भयो रे, 11वटा माग्ने रे। ए बाबा हो, एक घर एक सांसद बनाइहाल न, किन चाहियो, सबै मन्त्री भन। पहिला पहिला मन्त्री आउँदाखेरि के हुन्छ, ओहो मन्त्री आयो भन्थे। अहिले एकजना मन्त्री बाटोमा भेटेका थियौँ हामीले, हेर्दै हाँसा लाग्दा खेलका मन्त्री चटपटे किन्न गएको हो कि मन्त्रालय गएको हो? न भ्यालु न महत्व, सरकारको रकमको सिर्फको सिर्फ दुरुपयोग। त्यही भएर हामी सबैले एकपटक भन्न चाहन्छौँ, प्रदेशको खारेज गरौँ। यो प्रदेशको आवश्यकता छैन, स्थानीय तहको आवश्यकता छ, केन्द्रीय सरकारको आवश्यकता छ। यो बिचको सेतो हात्ती पालेर काम छैन, यसलाई खारेज गरौँ। 7 खर्ब रुपैयाँ बच्छ, त्यो पैसाले स्वास्थ्य र शिक्षामा खर्च गरौँ। हामी यसका लागि आह्वान गर्न चाहन्छौँ तपाईँलाई। हामीले त्यत्तिकै भनेका होइन। सुन्दरनगरमा बजेट कति होला 3 वर्षको? 3 वर्षमा यो सुन्दर बजारमा 1 अर्ब 21 करोड 69 लाख 61 हजार रुपैयाँ बजेट आएको छ। अर्ब। पहिला पहिला के भन्थे, राजाले 70 करोड खायो त्यही भएर राजा फाल्नुपर्छ भन्थे होइन यी छोटे राजाहरू। एउटा नगरपालिकामा 3 वर्षमा 1 अर्ब पैसा आएको छ, 1 अर्ब 21 करोड 69 लाख 61 हजार पैसा आएको छ 3 वर्षमा। त्यसको झन्डै तपाईँको 2 करोड 35 लाख 16 हजारको बेरुजो छ यो गाउँपालिका, यो नगरपालिकामा। झन्डै 4 करोड 29 लाख 54 हजारको तपाईँको बिल बिनाको रकम छ, त्यो खर्च गरिएको छ। यो पैसा गएर सोध्नुहोस्, यो पैसा स्कुलमा खर्च गर्न सकिन्छ, यो पैसा स्वास्थ्यमा खर्च गर्न सकिन्छ, यो पैसा शिक्षामा खर्च गर्न सकिन्छ, अनि तपाईँको अगाडिको यो बस पार्क पिच गर्न पनि सकिन्छ। यो पैसा खोज्नुहोस् र माग्नुहोस्, त्यो कुन पार्टीको छोडिदिनुहोस्। यदि मलाई थाहा छैन, म त नयाँ हो, मैले भनिहालेँ, यहाँको मेयर यदि राप्रपाको हो भने पनि त्यसलाई गएर खोज्नुहोस्, यो पैसा तिराउनुहोस्। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। सबैले आज आइयो, खुसी लाग्यो। तपाईँहरू परिवर्तन गर्नुहोस्, हेर्नुहोस्, आफ्नो दिमागलाई परिवर्तन गर्नुहोस्। आउने चुनावमा राष्ट्रघाती एमसीसी किन पारित गर्यो भनेर खोज्नुहोस्, माग्नुहोस्, त्यसको जवाब दिनुहोस्।